नमस्कार साथीहरू, आज पनि हामीले वन रक्षक तयारी गर्दै हुने साथीहरूको लागि नयाँ थप प्रश्न मिस्टर जनक खड्का युट्युब च्यानलमा लिएर आइसकेका छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन, नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। आज पनि हामीले निकै महत्त्वपूर्ण प्रश्न र निकै अप्ठ्यारा खालका प्रश्नहरू चाहिँ राखेका छौँ है त। वन रक्षक तयारी गर्दै हुने विशेष गरी मधेस प्रदेशका लागि साथीहरूका लागि यो प्रश्नहरू चाहिँ राखेका छौँ है त। त्यसै गरी ढिला नगरी प्रश्नपत्रतर्फ जाउँ। यो मधेस प्रदेश सम्बन्धी है, विशेष गरी है त। मधेस प्रदेशमा केही सोध्न सक्ने प्रश्नहरू राखिदिएको छु। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर चाहिँ लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है त। त्यसै गरी तपाईँ पनि म सँगसँगै चाहिँ उत्तर चाहिँ कमेन्टमा दिँदै जानुहोला, कति मिल्छन् चाहिँ तपाईँले विचार गर्न सक्नुहुन्छ है त। त्यसै गरी प्रश्न नम्बर 1 मा रहेको छ सतुवा। सतुवा पेरिस पोलिफाइला, यसको चाहिँ के हो त? सतुवाको चाहिँ वैज्ञानिक नाम पेरिस पोलिफाइला हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। यसैमा राखिदिएको छु। सतुवाको चाहिँ के त क्यान्सर रोगको उपचारमा प्रयोग हुने भाग कुन हो भनेको छ। सतुवा चाहिँ क्यान्सर रोगमा चाहिँ यो पनि प्रयोग हुँदो रहेछ। अर्को चाहिँ हाम्रो एउटा के थियो त, लौठे सल्लाहको चाहिँ पात के त हुन्थ्यो त, क्यान्सर उपचारका लागि विशेष गरी स्तनका लागि चाहिँ क्यान्सर उपचारमा चाहिँ लौठे सल्लाह जसबाट निस्किएको टेक्सल तत्त्वबाट चाहिँ क्यान्सरको उपचार हुन्थ्यो भने सतुवाबाट पनि के हुँदो रहेछ त क्यान्सरको उपचार हुँदो रहेछ भने कुन भाग चाहिँ प्रयोग गरिँदो रहेछ भनिएको छ। अप्सन नम्बर एमा रहेको छ पात, अप्सन नम्बर बीमा रहेको छ फुल, अप्सन नम्बर सीमा रहेको छ फल, अप्सन नम्बर डीमा रहेको छ बोक्रा भनिएको छ। हाम्रो चाहिँ यो सतुवा चाहिँ केसका लागि कुन भाग चाहिँ प्रयोग हुन्छ भन्दाखेरि यसको चाहिँ फुल चाहिँ केसका लागि प्रयोग हुन्छ त क्यान्सरका लागि प्रयोग हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। यो कहिलेकाहीँ सतुवा चाहिँ कति मिटर उचाइमा पनि पाइन्छ भनेर पनि सोधेको पाइन सकिन्छ। 1800 देखि कति त 3000 मिटर है त। 3000 मिटरको उचाइमा चाहिँ के त पाइन्छ भनेर चाहिँ सम्झिने। यो क्यान्सरका लागि मात्र नभइकन आगोले पोलेको ठाउँमा हैन, त्यसै गरी टाउको दुखेकोमा पनि यो चाहिँ प्रयोग गरिन्छ है त। आगोले पोलेको ठाउँमा विशेष गरी यो चाहिँ प्रयोग गरिन्छ, टाउको दुखाइमा पनि सतुवाको प्रयोग गरिन्छ भनेर चाहिँ सम्झिने। यसको वैज्ञानिक नाम चाहिँ पेरिस पोलिफाइला हो भनेर चाहिँ यहीँ दिएको छ है त। प्रश्नमै छ यसको वैज्ञानिक नाम चाहिँ के रहेछ त पेरिस पोलिफाइला रहेछ भनेर चाहिँ सम्झिने। यसको चाहिँ क्यान्सर रोगका लागि चाहिँ यसको फुल प्रयोग गरिँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। एकको राइट एन्सर रहेको छ बी को भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 2 तर्फ जाउँ। प्रश्न नम्बर 2 मा रहेको छ सजाय सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 49 को कुन परिच्छेदमा गरिएको छ भनेको छ। सजाय सम्बन्धी व्यवस्था चाहिँ हाम्रो निजामती सेवा ऐन, हाम्रो निजामती सेवा ऐन कति हो त 49 हो है त। को कुन परिच्छेदमा गरिएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ परिच्छेद 9, अप्सन नम्बर बी, सरी यो बी हो, यो सी रहेछ। अप्सन नम्बर बीमा भनिएको छ परिच्छेद 11, अप्सन नम्बर सी परिच्छेद 10, अप्सन नम्बर डी परिच्छेद 13 भनिएको छ। हाम्रो सजाय सम्बन्धी व्यवस्था निजामती सेवा ऐन 2049 चाहिँ हाम्रो कुन परिच्छेदमा व्यवस्था गरेको रहेछ त? हाम्रो यो दफा परिच्छेद 13 चाहिँ हाम्रो हुँदैन है। किन भन्दाखेरि हाम्रो निजामती सेवा ऐन 2049 मा चाहिँ परिच्छेद नै 10वटा छन्। के त परिच्छेद नै 10वटा छन्। जम्मा परिच्छेद कतिवटा छन् भनेर सोध्न सक्छ। जम्मा परिच्छेद चाहिँ 10वटा छन् भनेर चाहिँ सम्झिने। त्यो मध्येमा 9मा, परिच्छेद 9मा चाहिँ हाम्रो के त सजाय सम्बन्धी व्यवस्था गरिएको छ भनेर चाहिँ ख्याल गर्न सकिन्छ है त। सजाय सम्बन्धी व्यवस्था चाहिँ निजामती सेवा ऐन 2049 को परिच्छेद 9 मा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। जम्मा परिच्छेद चाहिँ हाम्रो कतिवटा रहेछन् त 10वटा रहेछन् भनेर चाहिँ सम्झिने। त्यसै गरी दफा 76वटा चाहिँ के त दफा रहेका छन् भनेर चाहिँ सम्झिने है त। दफा चाहिँ निजामती सेवा ऐनमा चाहिँ 76 रहेका छन्, परिच्छेद 10 रहेका छन्। त्यो मध्येमा पनि परिच्छेद 9 मा चाहिँ हाम्रो के रहेको छ त सजाय सम्बन्धी व्यवस्था। निजामती कर्मचारीले कुनै बदमासी गरेमा, कुनै पनि कसुर गरेमा त्यस्तो अवस्थामा चाहिँ परिच्छेद 9 बमोजिम चाहिँ के हुँदो रहेछ त सजाय सम्बन्धी व्यवस्था हुँदो रहेछ भनेर सम्झिने। कहिले कसो सोध्न सक्छ फेरि यो सजाय चाहिँ कतिमा हुन्छ भनेर सोध्न सक्छ। सजाय चाहिँ हाम्रो 59, दफा 59 मा चाहिँ व्यवस्था गरिएको छ सजायको चाहिँ भनेर चाहिँ सम्झिने। परिच्छेद 9 मा चाहिँ सजाय र पुराना वेतन भनेर चाहिँ के त उल्लेख गरिएको छ भनेर चाहिँ सम्झिने है त। हाम्रो सजाय सम्बन्धी व्यवस्था चाहिँ परिच्छेद 9 मा गरिएको रहेछ भनेर ख्याल गर्ने। अरू चाहिँ तपाईँले खासै अहिले पढ्दैन, अरू चाहिँ अन्य प्रश्नमा पनि मैले राखिदिएको छु है त। त्यसै गरी प्रश्न नम्बर 3 तर्फ जाउँ। वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका सर्वप्रथम कहिले जारी भएको हो भनेको छ है। हाम्रो अहिले वन्यजन्तुबाट राहत निर्देशिका सहयोग निर्देशिका चाहिँ अहिले कति छ त? 2080 छ हैन। 80 कति त? 4 महिना साउन 1 गते चाहिँ के त स्वीकृत भएको। कसले स्वीकृत गरिदिएको त? नेपाल सरकारले गरिदिएको। भने यो सबैभन्दा पहिला चाहिँ कुन निर्देशिका आएको रहेछ भनेको छ। अप्सन नम्बर एमा 2069, अप्सन नम्बर बीमा रहेको छ 2073, अप्सन नम्बर सीमा रहेको छ 2077, अप्सन नम्बर डीमा 2080 भनिएको छ। हाम्रो 3 को चाहिँ राइट एन्सर रहेको छ दफा सरी सर्वप्रथम चाहिँ कुन निर्देशिका चाहिँ सार्वजनिक भएर रहेछ त? वन्यजन्तुबाट क्षतिको राहत निर्देशिकामा 2069 चाहिँ के त सर्वप्रथम चाहिँ के त जारी भएको रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। 3 को राइट एन्सर रहेको छ 1 हो भनेर चाहिँ ख्याल गर्ने है त। अहिलेको हालको निर्देशिका चाहिँ हाम्रो कति हो त? 2080 4 महिना 1 गते चाहिँ के हो त निर्देशिका रहेको छ भनेर चाहिँ सम्झिने, जसबाट 16वटा वन्यजन्तुले चाहिँ क्षति गरेको अवस्थामा चाहिँ राहत पाउने व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने है त। पुरानो किताबमा काहीँ कतै 14 लेखिएको होला, त्यो चाहिँ पहिला हो। अहिले चाहिँ हाम्रो कति बनाएको छ त? 16 बनाएको छ, जुन हामी बानी भनेर चाहिँ सम्झिन्छौँ। बाबाट बाँदर, निबाट निलगाई भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 3 को ए चाहिँ राइट रहेको छ भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 4 तर्फ जाउँ। प्रश्न नम्बर 4 मा रहेको छ साझेदारी वनको कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो भनेको छ है। साझेदारी वनको कार्ययोजना कार्यान्वयन गर्ने निकाय कुन हो भनेको छ। हाम्रो साझेदारी वनमा चाहिँ साझेदारहरू को को हुन्छन् त? साझेदार को को हुन्छन् भन्ने कुरा चाहिँ ख्याल राख्नुपर्छ है त। त्यसै गरी साझेदारी वनको कार्ययोजना कसले कार्यान्वयन गर्दो रहेछन् भनेर हेरौँ है त। अप्सन नम्बर एमा भनेको छ उपभोक्ता समूह, अप्सन नम्बर बी स्थानीय तह, अप्सन नम्बर सीमा डिभिजन वन कार्यालय, अप्सन नम्बर डीमा माथिका सबै भनिएको छ। साझेदारी वनको कार्ययोजना कार्यान्वयन गर्ने निकाय चाहिँ को हो त? हाम्रो प्रथममा चाहिँ साझेदारहरू को को हुन् भनेर चाहिँ सम्झिनुपर्छ है। यसमा साझेदार हाम्रो उपभोक्ता समूह पर्छ, त्यसै गरी स्थानीय तह पर्छ, त्यसरी डिभिजन वन कार्यालय गरी तीनवटा चाहिँ के त साझेदारहरू हुँदो रहेछन् भनेर सम्झिने। यो तीनजनालाई चाहिँ कसले त प्रदेश वन निर्देशकले चाहिँ हस्तान्तरण गरिदिएको वन हो। कार्ययोजना कसले बनाउँछन् त? यी तिनैजनाले बनाउँछन् भने कार्यान्वयन पनि कसले गर्नुपर्छ त? तिनैजनाले गर्नुपर्ने हुन्छ। त्यसै गरी हाम्रो यसको राइट एन्सर रहेको छ माथिका सबै भनेर सम्झिने है त। उपभोक्ता समूहले पनि कार्ययोजना कार्यान्वयन गर्नुपर्छ, स्थानीय तहले पनि गर्नुपर्छ, डिभिजन वन कार्यालयले पनि के गर्नुपर्छ त? साझेदारी वनको कार्ययोजना चाहिँ कार्यान्वयन गर्नुपर्छ भनेर चाहिँ सम्झिने है त। कार्ययोजना कसले बनाउँछ त? तिनैजनाले बनाउँछन्। उपभोक्ता समूह, स्थानीय तह, डिभिजन वन कार्यालय मिलेर कार्ययोजना बनाउँछन् भने कसले हस्तान्तरण स्वीकृत गरिदिन्छ त कार्ययोजना? प्रदेश वन निर्देशकले गरिदिन्छ भनेर चाहिँ सम्झिने। यसमा चाहिँ धेरै साथीहरू कार्ययोजना स्वीकृत चाहिँ कसले गर्छ भनेकोमा डिभिजन वन कार्यालय भनेका हुन्छन् होइन। तर डिभिजन वन अधिकृत चाहिँ कार्ययोजना बनाउने भएको कारणले गर्दा उसले चाहिँ के त स्वीकृत गर्दैन। आफै कार्ययोजना बनाउने, आफै चाहिँ के त स्वीकृत गर्ने हुँदैन है त। आफै धामी आफै झाँक्री भने जस्तो हुन्छ है त फेरि होइन। त्यो कारणले गर्दा चाहिँ डिभिजन वन कार्यालय चाहिँ कार्ययोजना स्वीकृत गर्दैन। साझेदारी वनको कार्ययोजना स्वीकृत चाहिँ प्रदेश वन निर्देशकले गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। प्रश्न नम्बर 4 को राइट एन्सर रहेको छ डीको भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 5 तर्फ जाउँ। प्रश्न नम्बर 5 मा रहेको छ गुर्जो कस्तो किसिमको जडीबुटी हो भनेको छ। गुर्जो चाहिँ कस्तो खालको जडीबुटी रहेछ भनेको यो एकपटक कता सोधे जस्तो लाग्छ है प्रश्न है। तपाईहरुलाई पनि फेरि पनि सोध्न सक्छ। यो तराई क्षेत्रतर्फ नै पाउने जडीबुटी हो भनेर सम्झिने। यो चाहिँ कति त 300 देखि 1500 मिटर उचाइमा पाइन्छ। 300 देखि 1500 मिटर उचाइमा पाइन्छ भनेर सम्झिने। यसलाई नोट पनि गर्न सक्नुहुन्छ है त। त्यसै गरी गुर्जोको चाहिँ वैज्ञानिक नाम के हो भनेर सोध्न सक्छ। टिनोसपोरा सिनेसिस चाहिँ के हो त यसको वैज्ञानिक नाम हो है त। के त टिनोसपोरा सिनेसिस चाहिँ यसको के हो त वैज्ञानिक नाम हो भनेर चाहिँ सम्झिने है त। त्यसै गरी यो चाहिँ कमलपित्त, खोकी, दम, ज्वरोको लागि चाहिँ यो प्रयोग गरिन्छ है त। गुर्जो कस्तो खालको कस्तो किसिमको जडीबुटी रहेछ हेरौँ है त। अप्सन नम्बर एमा च्याउ भनेको छ, अप्सन नम्बर बी लहरेदार भनेको छ, अप्सन नम्बर सी हर्बो भनेको छ, अप्सन नम्बर डी ढुसी लेउ भनिएको छ है त। गुर्जो चाहिँ कस्तो प्रकारको हो त? हाम्रो गुर्जो चाहिँ के हो त लहरेदार प्रजाति हो भनेर चाहिँ सम्झिने है। यो लहरा जस्तो टाइपको भएको कारणले गर्दा यसलाई लहरेदार भनिन्छ भनेर सम्झिने। टिनोसपोरा सिनेसिस चाहिँ यसको वैज्ञानिक नाम हो भनेर सम्झिने। 300 देखि 1500 मिटर उचाइमा चाहिँ गुर्जो पाइँदो रहेछ भनेर चाहिँ सम्झिने। यसको चाहिँ विशेष गरी काण्ड चाहिँ प्रयोग गरिन्छ है त। काण्ड चाहिँ प्रयोग गरिन्छ, तर यो काण्ड चाहिँ कमलपित्त, खोकी, दम, ज्वरोको लागि चाहिँ के त उपचारमा पनि प्रयोग गरिँदो रहेछ भनेर सम्झिने। यो चाहिँ लहरेदार के हो त जडीबुटी हो भनेर चाहिँ सम्झिन सकिन्छ है त। 5 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 6 तर्फ जाउँ है त। प्रश्न नम्बर 6 मा रहेको छ निजामती कर्मचारीले पाउने बिदा सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भनेको छ। निजामती सेवा ऐन 2000 कति रहेको छ त हाम्रो 49 रहेको छ। त्यसमा बिदा पाउने सम्बन्धी व्यवस्था कुन दफामा गरिएको छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ दफा 70, अप्सन नम्बर बीमा रहेको छ दफा 71, अप्सन नम्बर सीमा रहेको छ दफा 72, अप्सन नम्बर डीमा रहेको छ दफा 73 भनिएको छ। कर्मचारीले बिदा पाउने सम्बन्धी व्यवस्था चाहिँ हाम्रो निजामती सेवा ऐन 2049 को चाहिँ कतिौँ दफामा गरिएको छ भनिएको छ। हाम्रो दफा चाहिँ कति त 71 मा गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। 6 को राइट एन्सर रहेको छ बीको भनेर सम्झिने। कहिले कसो परिच्छेद चाहिँ कति भनेर सोध्न सक्छ। परिच्छेद चाहिँ हाम्रो 10 है। पहिले चाहिँ हाम्रो दफा सोधिसकेको छ, कति परिच्छेद भनेर चाहिँ फेरि सोध्न सक्छ। दफा 10 मा चाहिँ के त बिदा सम्बन्धी व्यवस्था गरिएको छ। कसलाई त निजामती कर्मचारीले चाहिँ बिदा लिने व्यवस्था चाहिँ परिच्छेद 10 को दफा 71 मा चाहिँ व्यवस्था गरिएको छ भनेर चाहिँ सम्झिने। निजामती सेवा ऐन 2049 मा चाहिँ हाम्रो के रहेको छ त परिच्छेद पनि 10वटा नै छन् भनेर सम्झिने। अन्तिम परिच्छेदमा चाहिँ के त बिदा सम्बन्धी व्यवस्था रहेछ भनेर चाहिँ सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 7 तर्फ जाउँ। बडहरको बिउ उम्रन सक्ने क्षमता कति प्रतिशत हुन्छ भनेको छ। बडहरको बिउ चाहिँ उम्रन सक्ने क्षमता, त्यसको चाहिँ उम्रने चाहिँ क्षमता चाहिँ कति हुँदो रहेछ त भनेको छ। अप्सन नम्बर एमा 40%, option number B 60%, option number C 80%, option number D 100% भनिएको छ। हाम्रो चाहिँ कति प्रतिशत हुँदो रहेछ त बडहरको उम्रन सक्ने क्षमता चाहिँ भन्दाखेरि हाम्रो 80% चाहिँ के त उम्रन सक्ने चाहिँ क्षमता हुन्छ भनेर चाहिँ सम्झिने है त। बडहरको उम्रन सक्ने क्षमता तागत चाहिँ कति हुँदो रहेछ त, तागत चाहिँ हाम्रो 80% चाहिँ हुँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 7 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिने है त। त्यसै गरी प्रश्न नम्बर 8 तर्फ जाउँ। एक अर्कासँग प्रजनन गरी उर्वर सन्तान उत्पादन गर्न सक्ने जीवहरूको समूहलाई के भनिन्छ भनेको छ। एक अर्कासँग प्रजनन गरी सन्तान उत्पादन गर्न सक्ने जीवहरूको समूहलाई चाहिँ के भनिन्छ भनेको छ। अप्सन नम्बर एमा वंश भनिएको छ, अप्सन नम्बर बीमा कुल भनिएको छ, अप्सन नम्बर सीमा प्रजाति भनिएको छ, अप्सन नम्बर डीमा वर्ग भनिएको छ है त। हाम्रो चाहिँ एक अर्कासँग चाहिँ प्रजनन गरी सन्तान उत्पादन गर्ने है त। सन्तान उत्पादन गर्नु समूहलाई चाहिँ के भनिँदो रहेछ भन्दाखेरि त्यसलाई चाहिँ हाम्रो प्रजनन भनिन्छ भनेर चाहिँ सम्झिने है त। एक अर्कासँग प्रजनन गरी भनेको छ है, प्रजनन गरी प्रजाति चाहिँ के हुँदो रहेछ त, प्रजाति गर्ने समूहलाई चाहिँ के भनिँदो रहेछ त, प्रजनन गरी उत्पादन गर्ने जीवहरूको समूहलाई चाहिँ प्रजाति भनिन्छ भनेर चाहिँ सम्झिने है त। यो प्रजाति प्रजातिमा चाहिँ हुने भएको कारणले गर्दा एक अर्कासँग चाहिँ प्रजनन गरी सन्तान चाहिँ के त उत्पादन गर्ने जीव समूहलाई चाहिँ के भनिन्छ त प्रजनन भनिन्छ, स्पेसिस भनिन्छ भनेर चाहिँ सम्झिने है त। 8 को राइट एन्सर रहेको छ सी को भनेर सम्झिने। त्यसै गरी प्रश्न नम्बर 9 तर्फ जाउँ। पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्रणाली, जीवाणु, वंशाणु तथा वनस्पतिहरू बीचको भिन्नतालाई के भनिन्छ भनेको छ है। पृथ्वीमा रहेका सम्पूर्ण जीवित प्रणाली, जीवाणु, वंशाणु तथा वनस्पतिहरू बीचको भिन्नतालाई के भनिन्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ वातावरणीय विविधता, अप्सन नम्बर बीमा भनेको छ जैविक विविधता, अप्सन नम्बर सीमा भनेको छ अंशाणु विविधता, अप्सन नम्बर डीमा भनेको छ पारिस्थितिक विविधता भनेको छ। हाम्रो प्रश्न नम्बर 9 मा रहेको छ पृथ्वीमा सम्पूर्ण रहेको जीवहरूको भिन्नतालाई चाहिँ जैविक विविधता भनिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है त। 9 को राइट एन्सर रहेको छ बी को भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 10 तर्फ जाउँ। रुखको उचाइ निकाल्न दुईवटा मापन गर्नुपर्ने ती के के हुन् भनेको छ। रुखको चाहिँ उचाइ निकाल्न दुईवटा मापन गर्नुपर्ने ती के के हुन् भनेको छ। अप्सन नम्बर एमा भनेको छ आफ्नो उचाइ र फेद भनिएको छ, अप्सन नम्बर बीमा फेद र टुप्पो भनिएको छ, अप्सन नम्बर सीमा भनिएको छ कोण र दूरी भनिएको छ, अप्सन नम्बर डीमा भिरालो र रुखको टुप्पो भनेको छ है। रुखको उचाइ मापन निकाल्न चाहिँ दुईवटा मापन गर्नुपर्ने के के हो भनेको छ। हाम्रो चाहिँ के त कोण र दूरी चाहिँ के त मापन गर्नुपर्छ भनेर चाहिँ सम्झिने है त। त्यो चाहिँ मापनमा चाहिँ निकाल्न चाहिँ आवश्यक पर्छ भनेर चाहिँ सम्झिने। 10 को राइट एन्सर रहेको छ सी को कोण र दूरी भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 10 11 तर्फ जाउँ। कबुलियती वनको क्षेत्रफल बढीमा कति हुनेछ भनेको छ। कबुलियती वनको चाहिँ क्षेत्रफल चाहिँ कति हुने रहेछ त बढीमा भनेको छ। अप्सन नम्बर एमा 10 हेक्टर, अप्सन नम्बर बीमा 40 हेक्टर, अप्सन नम्बर सीमा 20 हेक्टर, अप्सन नम्बर डीमा 50 हेक्टर भनेको छ। कबुलियती वनको क्षेत्रफल बढीमा कति हुन्छ त भन्दाखेरि 50 हेक्टर चाहिँ हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। 11 को राइट एन्सर रहेको छ डीको 50 हेक्टर चाहिँ कबुलियती वनको क्षेत्रफलको चाहिँ बढीमा चाहिँ 50 हेक्टर हुँदो रहेछ भनेर ख्याल गर्न सकिन्छ। 11 को राइट एन्सर रहेको छ डीको भनेर ख्याल गर्ने है त। त्यसै गरी प्रश्न नम्बर 12 तर्फ जाउँ। प्रश्न नम्बर 12 मा रहेको छ, काठ दाउरा कटान गरी राखिने घाट गद्दी भारत चीनको सिमानादेखि कति टाढा हुनुपर्छ भनिएको छ है। काठ दाउरा चाहिँ कटान गरी राखिने ठाउँलाई के भनिँदो रहेछ त? घाट गद्दी भनिँदो रहेछ है त। काठ दाउरा चाहिँ कटान गरी राखिने ठाउँलाई के भनिँदो रहेछ त? घाट गद्दी भनिँदो रहेछ भनेर चाहिँ सम्झिने, प्रश्नमै उत्तर दिएको छ है त। भने भारत र चीनको भनेको छ अन्तर्राष्ट्रिय सिमाना भन्दा है। यो चाहिँ हाम्रो के हो त? भारत र चीन चाहिँ अन्तर्राष्ट्रिय रूपमा नै एक अर्का देश भएको कारणले गर्दा कहिले कसो भारत र चीन नभनेर अन्तर्राष्ट्रिय सीमा भनेर भन्ला, फेरि त्यसमा पनि अन्तर्राष्ट्रिय सीमा भन्नु र भारत र चीन भन्नु एउटै हो। कहिले कसो फेरि यसैमा पनि विद्यार्थी झुक्किनु भएको हुन्छ है त। अन्तर्राष्ट्रिय सीमादेखि चाहिँ कति टाढा हुनुपर्छ भनेको छ है त। घाट गद्दी चाहिँ अन्तर्राष्ट्रिय सीमाभन्दा कति टाढा हुनुपर्छ भनेको छ। अप्सन नम्बर एमा रहेको छ 5 किलोमिटर, अप्सन नम्बर बीमा 15 किलोमिटर, अप्सन नम्बर सीमा 10 किलोमिटर, अप्सन नम्बर डीमा 20 किलोमिटर भनिएको छ। हाम्रो प्रश्न नम्बर 12 को चाहिँ सही उत्तर रहेको छ 5 किलोमिटर चाहिँ के त अन्तर्राष्ट्रिय सीमाभन्दा चाहिँ घाट गद्दी टाढा हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो 12 को चाहिँ राइट एन्सर रहेको छ ए को भनेर चाहिँ सम्झिने, 5 किलोमिटर टाढा चाहिँ के त हुनुपर्छ भनेर ख्याल गर्न सकिन्छ है त। त्यसै गरी प्रश्न नम्बर 13 तर्फ जाउँ। प्रश्न नम्बर 13 मा रहेको छ, तलका मध्ये कुन वन्यजन्तुलाई वातावरणीय राजदूत भनिन्छ भनेको छ। वातावरणीय राजदूत चाहिँ कसलाई भनिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा हिउँ चितुवा, अप्सन नम्बर बीमा पाटेबाघ, अप्सन नम्बर सीमा एक सिँगे गैरा, अप्सन नम्बर डीमा हात्ती भनिएको छ। तलका मध्ये कुन वन्यजन्तुलाई वातावरणीय राजदूत भनिन्छ त? हाम्रो हिउँ चितुवालाई चाहिँ के भनिन्छ त? वातावरणीय राजदूत भनिन्छ। हिमालकी रानी भनेर पनि चिनिन्छ है त। के त? हिमालकी रानी भनेर चाहिँ कसलाई चिनिन्छ भनेर सोध्न सक्छ। हिउँ चितुवालाई नै हिमालकी रानी भनेर चिनिन्छ भनेर चाहिँ सम्झिने। वातावरणीय राजदूत पनि कसलाई भनिँदो रहेछ त? हिउँ चितुवालाई नै भनिँदो रहेछ भनेर चाहिँ ख्याल गर्न सकिन्छ। 13 को राइट एन्सर रहेको छ ए हिउँ चितुवा है त। हिमालकी रानी भनेर पनि सम्झिने। हिमालकी रानी को रहेछन् त भन्दाखेरि हिउँ चितुवा रहेछन् भनेर सम्झिने। हिमालमा बस्नका कारणले गर्दा यिनी हिमालकी रानी भइन् भनेर पनि यसरी पनि ख्याल गर्ने है त। जसरी भए पनि तपाईँले ख्याल गरे भइहाल्यो है त। त्यसै गरी प्रश्न नम्बर 14 तर्फ जाउँ। खयर प्रजातिको जरालाई कसरी मापन गर्न सकिन्छ भनेको छ। हाम्रो चाहिँ खयर प्रजातिको जरालाई चाहिँ कसरी मापन गर्न सकिँदो रहेछ भनेको छ। अप्सन नम्बर एमा रहेको छ लम्बाइको आधारमा, अप्सन नम्बर बी तौलको आधारमा, अप्सन नम्बर सी गोलाइको आधारमा, अप्सन नम्बर डी माथिका सबै भनेको छ। खयर प्रजातिको जरालाई चाहिँ कसरी मापन गरिन्छ भनेको छ। हाम्रो चाहिँ के त तौलका आधारमा चाहिँ खयर प्रजातिलाई चाहिँ मापन गरिन्छ भनेर चाहिँ सम्झिने। खयर प्रजातिको चाहिँ काठलाई चाहिँ हामी तौल र आयतन सरी तौलको आधारमा र आयतनको आधारमा चाहिँ मापन गर्न सक्थ्यौँ भने, तर जरा चाहिँ हामी तौलको आधारमा मात्रै मापन गर्न सक्छौँ भनेर चाहिँ ख्याल गर्ने। खयर प्रजातिको जरालाई चाहिँ के त तौलको आधारमा चाहिँ मापन गरिँदो रहेछ भनेर चाहिँ सम्झिने है। यो एकपटक चाहिँ मधेस प्रदेशमा कुन प्रदेशमा खयरको बिउ चाहिँ कहिले सङ्कलन गरिन्छ भनेको छ। पुस माघमा चाहिँ खयरको बिउ चाहिँ सङ्कलन गरिन्छ भनेर ख्याल गर्ने। यस्तो प्रश्नहरू पनि तपाईँले कहिले बिउ सङ्कलन गर्ने भन्ने प्रश्नहरूमा एउटा प्रश्न चाहिँ तपाईँलाई छोड्दैन भनेर ख्याल गर्न सकिन्छ है त। आजको प्रश्न रहेको छ प्रश्न नम्बर अन्तिम 15 मा जाउँ। प्रश्न नम्बर 15 मा रहेको छ, नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि लागू भएको हो भनेको छ। नेपालमा सामुदायिक वन विकास कार्यक्रम कहिलेदेखि चाहिँ लागू भएको हो भनेको छ। यो चाहिँ तपाईँले कमेन्ट गर्नु होला है त। अप्सन नम्बर एमा भनेको छ विक्रमसम्म 2035 साल, अप्सन नम्बर बी सीमा भनेको छ विक्रमसम्म 2037 साल, अप्सन नम्बर बीमा भनेको छ विक्रमसम्म 2036 साल, अप्सन नम्बर डीमा भनेको छ विक्रमसम्म 2038 साल भनेको छ। नेपालमा चाहिँ सामुदायिक वन विकास कार्यक्रम चाहिँ कहिलेदेखि लागू भएको हो त? हाम्रो विक्रमसम्म 2035 सालदेखि चाहिँ कार्यक्रम चाहिँ लागू भएको हो भनेर चाहिँ सम्झिने है त। सिन्धुपाल्चोक जिल्लादेखि चाहिँ के त लागू भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। नेपालमा सामुदायिक वन विकास कार्यक्रम चाहिँ विक्रम 2035 सालदेखि सिन्धुपाल्चोकदेखि लागू भएको हो भनेर चाहिँ ख्याल गर्ने। प्रश्न नम्बर 25, सरी, 15को राइट एन्सर रहेको छ इको भनेर ख्याल गर्ने है त। आजलाई प्रश्न नम्बर 15सम्म मात्रै, फेरि भोलि नयाँ भिडियोमा हामी के त भेट्ने नै छौँ। आजलाई छुट्टिन्छौँ। हस्त, धन्यवाद।